सब्जी छैन, बोडी मात्रै छ।
ए सबै बिक्री भएको यस्तो छिटो। प्याज छैन त, अनि आलु पनि छैन, भेज मात्रै रहेछ। आलु रहेछ आमा,
ए बुढी होला
अर्को आलु पनि छ है।
ए आउँछ आउँछ अरे, आउँछ अरे।
भयो त अन्त आउँछ भने।
ल ल ल लिएर आउनु।
आउनु आउनु सब्जी लिनु।
यहाँ सबै छोडिएछ हो, कालो भएछ हो, यता पनि कालो भएछ, यहाँ चाहिँ मजाले बसेछ।
टुप्पोमा
यसरी बाँड्दा पो दामी देख्छ।
पछाडिबाट चाहिँ कलर राम्रो देखेको होला।
पछाडिबाट कलर राम्रो।
आज चाहिँ कालुले सुनपापडी खाएर चुपो लाग्दो रहेछ। आज चाहिँ आमाले चाहिँ रोज खाजामा चाहिँ रोटी र सुनपापडी खान्थ्यो होइन। अनि हिजो बेलुका चाहिँ आमालाई मैले छोडिदिनु न, कति गुलियो खाएको राख्नु भोलि बिहानको लागि म चाहिँ राख्नु दिएको थिएँ, फ्रिजमा राखिदिएको थिएँ कि बिहान उठ्दा त रोटी मात्रै सुनपापडी त कालुले कहिले उडाइसकेको रहेछ। अन्त यो कार्ड चाहिँ म तपाईँहरूलाई देखाउनु थियो है। अस्ति चाहिँ अब त्यो लोकेसनहरू त राम्रोसँगले देखाएँ, तर पनि अब हुन्छ नि यो कार्डमा चाहिँ नम्बरहरू सबै छ नि त कि, अन्त तपाईँहरूलाई पनि सजिलो होस् भनेर नि। यी योगी राज आयुर्वेदिक आश्रम हो नाम चाहिँ हो। अन्त यहाँ सिर्फ 8, 9, 10मा बस्नुहुन्छ, अनि अन्त फेरि 22, 23, 24सम्म मात्रै बस्नुहुन्छ है। टाइम चाहिँ 9 AM to 1 PM देखिरहेको छ है। अनि यो वाला जग्गा त तपाईँहरूलाई देखाइदिइसकेँ मैले, पायल हलको भित्र पस्नुपर्छ हो। यो चाहिँ मैले देखाएको थिइनँ नि त, त्यही भएर देखाइदिएको। तपाईँलाई सन्चो भयो नि त आमा, अलिक निकै सन्चो भयो नि, नभए त आमा कस्तो हालत थियो हो।
सन्चो भएन निकै
ठिक्कै त्यही भएर चाहिँ तपाईँहरूलाई पनि देखाइदिएको। अब कस धेरै प्रब्लम पनि हुन्छ नि।
गाँठो गाँठो त दुख्नु छोडेको छ नि। चुप लगाएर बस्दा त यो आफै यस्तो यस्तो हुँदै आउँथ्यो कक्लक्क भएर। अहिले त राति उठेर पनि बाथरुममा जाँदा त यो खुल्लै भएको हुन्छ।
अन्त ऊ तपाईँहरूले सुनिहाल्नु भयो होला। यहाँ हेर्नु है प्रियाको गति, मेकअप गरिसकेको छैन। अन्त यहाँ जुत्ता पनि भर्खर जुत्तामा लेस पनि हामीले लगाइदिएको हो।
यो हुन्छ यस्तो गऱ्यो भने ए मिठो पो हुन्छ।
देख्नु हो प्रियाको बोली कस्तो छ। कुन चाहिँ कानको? मेरो कानको? मेरो कानको कि तेरो कानको भनेको? ए भगवान्, लामो कि छोटो? आमा तपाईँलाई म जस्तो छोरी भन्दा ठिक छ है।
स्याक्सुक्क तयारी हुन्छ, हिँडिहाल्छु हामी त। अर्को पालि तँ पनि नजानु, पैसा चाहिँ दिनु, दबाईहरू ल्याउने,
कसले दिनु अरे मान्छे गएर भने पैसा किन दिनु त?
दबाई ल्याउने, गाडी भाडा दिनु, म त्यो भाइसँगै जान्छु। तिमीहरू यस्तो लफडा
आफूलाई यहाँ कस्तो जिउ भएर पनि गइरहेको छुइनँ तपाईँको लागि नाजु।
गइरहेछ के अर्को पालि नजानु भनेको।
ल ठिक छ, जाँदिनँ होइन। अन्त दबाईहरू उल्टा पुल्टा गरिकन आउँछ अन्त।
चिन्छ चिन्छ त्यो भाइले।
हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ म रेडी भइरहेको छु किनभने आज जानु छ आमालाई चेकअपको लागि डक्टरकोमा। दबाई खतम भयो नि त, 14 दिन कम्प्लिट भयो, अन्त दबाई खतम भयो, त्यही भएर चाहिँ जानुपर्ने, चेकअप पनि गर्ने, अन्त दबाई पनि लिएर आउने। टोटोमा बस्दै गर्दा हुँदैन प्रिया आमा। अघि तपाईँले प्रियाको स्वर सुनिहाल्नु भयो होला भिडियोमा कस्तो थियो हो आखिरी बार। रेडी हो फटाफट, यो कानकोहरू यसमा गाडीमा चढ्दा लगाउँदा भइहाल्छ। त प्रियालाई 500 रुपियाँ दिए त फुल किन्नु भन्दैछ त अनि।
होइन छैन नि त मेरोमा
ए बाँकी मागेको?
बाँकी पर्छ नि।
ए भगवान्, बाँकी पनि यस्तो मान्छेलाई।
यस्तै मान्छेले त दिन्छ, यस्तै मान्छेहरूले फेरि राखेको हुन्छ कता कता लुकाएर। यस्तो मिलाउने झिलाउने आमा चाहिँ कहाँ पाउनु तिमीहरूले, गएर हामीले यता फ्याँकिदिन्छ, उताबाट यता फ्याँकिदिन्छ।
बाटो फेरि कस्तो चाहिँ खाल्टा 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 छ बाफ्रे, हत्तु भइसकेको छ। फेरि घाम पनि अस्तिको जस्तै लाग्यो त हौ, आज त खतरनाक वाला घाम लाग्यो क्या फेरि। तर अहिलेदेखिको गाडीमा चढेको होइन, लाग्दछ कि 3-4 घन्टा भयो जस्तो है।
आज चाहिँ हामी घुमेको घुमेको जाउँ, किनभने दादाले चाहिँ नि बाटो भुलिनु भएछ। दादाले मात्रै होइन, यसले पनि।
होइन मैले अघि भन्दै थिएँ दादा यो हामी कहाँ अगाडि आइपुग्यो क्या भन्दै थियो त दादा, होइन होइन भन्दै थियो कि, तर बादमा आगे गएर हेर्दा त पुरा उयो भइसकेको छ, क्रस भइसकेको छ। फेरि फर्केर आएर चाहिँ अब आइपुग्यो।
आइपुग्यो बल्ल। म्याम यता जुत्ता खोल्नु पर्दो रहेछ नि त। म त पसिनँ अनि यहीँ बसिराखेँ। जुत्ता फेरि 14 दिन बाद
पुरा भिड हुन थालेछ, अस्ति त खाली थियो। यहाँ चाहिँ फोन बनाउनु आएको हेरौँ कहाँ छ तपाईँ सोरुम याद छ?
थाहा छैन, यतै होला नि, अब
माथि गएर हेरौँ न त।
सोध्नुपर्छ।
माथि सोध्न मान्छेहरूलाई।
हजुर,
यहाँ चाहिँ म फर्स्ट टाइम आएको तर के बन्द छ त, भर्खर भर्खर खोलिँदैछ कि क्या हो?
म पनि त तल जानुपर्छ अरे, हामी चाहिँ माथि आएछौँ।
तर सोधौँ नि त कमसेकम खोलेको छ कि खोलेको कि भर्खर त खोलिँदो रहेछ, आधी दोकानहरू त
हजुर हजुर, त्यहाँ होला है,
भर्खर खोलेको कि अहिले होइन।
होला कुन त
नम्बर 5 कस्तो छ यो पिया त घरिघरि फोन हल्लाउनु पर्दैन भने मैले हल्लाएर बिग्रेको त आमा यो फोन।
देखिरहेको छ त अन्त।
आइसी जलेको रहेछ, आइसी बिग्रेको चाहिँ गरिदिँदैन अरे, पुरा रिप्लेस गर्नुपर्छ अरे सबै, त्यसको लागि 40,000 लाग्छ अरे। अनि त्यो नयाँ किनेको जति कस्ट आउँछ भने त्योभन्दा बेटर बाहिरको त्यो हुन्छ नि रिपेयर सपमा त्यहाँ गएर बनाउनु भने होइन। अब हेरौँ प्रियाले के गर्छ। तर हामीले नक्सलमा सोद्धा त 5,000 भनेकै थियो नि त, तर हामीलाई चाहिँ सर्भिस सेन्टरमा आएर नै बनाउनु थियो नि त। अब चाहिँ हामी घर फर्केको यसकै लागि चाहिँ हामी खासमा आएको थियौँ क्या। यहाँ चाहिँ बडीले बनाइदिनु हुँदैछ हाम्रो बच्चाको लागि बस्ने ठाउँ है बडी, ठुलो बनाइदिनु हुँदैछ बक्सा काठको। मेरो बच्चा पनि काठकोमा सुत्छ होइन बच्चा। यो सबको आइडिया चाहिँ हाम्रो बडीकोमै हुन्छ है, कसरी गर्नुपर्ने हो के गर्नुपर्ने हो भन्ने चाहिँ। यो
यति ठुलो भयो भने त सुत्नु सक्छ नि त।
आरामले यतिकोमा सक्दैन सानो, त्यो बच्चा टाइममा चाहिँ सक्थ्यो होला, अब त ठुलो भयो नि त।
यतिको थियो नि त। त्यही त, खुट्टा पसार्नु हुँदैन नि त यसको, ठुलो भयो भने।
मेरो यो लुगाहरू आज चाहिँ सुक्दैछ है,
अलिअलि चिसो छ, सुकिहाल्यो।
सुकिसक्छ अहिले यस्तो घाममा त सुक्छ।
भरेसम्ममा सुकिसक्छ।
एक दिन लगाएर एकछिन गएर आउनु बित्तिकै लुगा धुन थालिहाल्नुहुन्छ है। फेरि गर्मी फेरि खतरनाक है। यहाँ चाहिँ किमा एकदमै रेडी छ। के त यहाँ त आज पियाले के आलु टालु पनि हालेन, धनियाँ पत्ता पनि हालेन रहेछ।
सादा सादा
सादा छ त यो त मिठो हुँदैन होला है।
नखानु त।
म कति छिटो नखान त भनिहाल्छ हौ। अनि यहाँ चाहिँ आमाले मैदा मुछ्नु हुँदैछ। अन्त आमालाई चाहिँ मैले नखानु भनेको नि त मोमो चाहिँ, किनभने यसमा अदुवा छ। अन्त फेरि जिउ दुख्ने मान्छेहरूले अदुवा खानु हुँदैन। खाने कि नखाने त मोमो?
खान्छु।
अदुवा नखानु भनेको हौ आमा, अदुवा लागेको चिजहरू नखानु भनेको।
अनि मासुमा त खायो त,
अनि त्यो खाए मासुमा अदुवा खायो त सक्यो नि त। मोमोभन्दा ठुलो त केही छैन रहेछ लु,
काटाकुटुक मिलाएर दुइटा खाइदिउँ न।
जानुभन्दा ठुलो मोमो भयो अब। आज आजकल हाम्रो आमा अलिक ग्लो गरेको जस्तो लाग्दैन तँलाई?
हो, काटाकुटै।
हो कसम से ग्लो गरेको छ आमा, कसम से झुट बोलेको होइन तपाईँलाई।
अनि बुढी मान्छे चाहिँ कसरी गोलो सोलो हुन्छ हौ।
होइन हो। अनि फेरि उयो पनि भएको छ, अलिकति जिउ पनि लागेको छ है कालु।
आफै आफै गोसाइ जाँदैन।
के को आफै आफै जोड्नु देख्दैन तपाईँलाई लाग्दैन? तपाईँ अलिकति जिउ लागेको जस्तो अनुहार अलिक फेरे जस्तो लाग्दैन? अरूको मात्रै देख्छ नि।
अलिक दबाई खाएर चाहिँ हातहरू चाहिँ दुख्नु अलिक कम्ती
आमालाई त्यो दबाईले चाहिँ धेरै नै काम गरे जस्तो लाग्दछ है नि।
अलिक राम्रै भएको छ। यस्तो गाँठोहरू अलिक कम्ती दुख्दैछ नि त।
जस्तो डक्टरले भनेको थियो कि अब अलिक दिनमा फरक देख्छ भने देख्नु चाहिँ देख्नु थाल्यो फरक चाहिँ।
होइन, अलिक कम्ती नै भएको छ नि त, धेरै कम्ती नै जस्तो भएको छ।
अब आमालाई चाहिँ खतरनाकवाला दुख्थ्यो नि त होइन।
यस्तो भएको थियो,
अन्त आमालाई भन्दा अरू कसलाई थाहा हुन्छ नि आफ्नो जिउभन्दा बेसी त।
अलिक कम्ती भएको छ। अब त आमामा एकछिन चुपो लगाएर बस्यो नि, हातको गेडी गेडी त यसो भएको जस्तो हुन्थ्यो हातै।
अहिले चाहिँ भएको छैन
अति कम्ती हुन्छ।
र भनेपछि असर गर्दैछ, दबाई अझै खानै पर्छ। 14 दिनको खाइसकिसक्यो नि त आमाले। पिज्जा अब दोकान गएपछि थाहा पाउँछ कहिले खान्छ भनेर, घरमा त आउँदैन होला पिज्जा। अब म चाहिँ यहाँ ए बदम त छैन त हौ पिया, पुग्छ होला तर यति सही।
पुग्छ, चाटाकुटुक मिलाएर पुगिहाल्छ।
त्यो इस्कुस हाले कि हालेन यसमा?
हाले
ए त्यो इस्कुस त धेरै हालेछ।
कुसकुसको क्या डल्लो हाले नि, त्यहाँ त ठुलो साथ हालेको।
अँ डल्लो हालेछ। अन्त यो चाहिँ म भुट्दैछु अचारको लागि। यो चाहिँ म सराएर चाहिँ सबै आफ्नो आफ्नो जग्गामा राखिदिन्छु। यहाँ बेसी राख्दा चाहिँ साह्रै चलाङ्गै देख्छौ नि, त्यही भएर चाहिँ यसलाई बिस्तारै बिस्तारै मिलाएर चाहिँ आफ्नो आफ्नो जग्गामा राखिदिनुपर्छ।
प्रियङ्कालाई मोमो चाहिँ खानु मन लाग्छ हो, काम गर्नु चाहिँ मन लाग्दैन।
अरे मैले गरेको छुइनँ, मैले पनि गरेर गएको हो त हौ।
अहिले आँटा टाँसिएको बात लागिहाल्यो
अरे मैले बदम भुटिदिएको छुइनँ त आमा।
होइन भनेको हो। मोमो चाहिँ पकाउनु मन गर्दैन कि, खाना त पकाउँछ सबै कुरो कि, मोमोमा चाहिँ ढिलो लाग्छ।
कालुको त अन्त यो त फेभरेट हो नि त। म
कालुलाई त डेली खानै बहिनी भनेर पनि खान्छ।
खान्छ आजकल त अल्छी भएको छ ल कालु पनि, मलाई मात्रै नभन्नु। अनि यहाँ चाहिँ मोमो यहाँ पछाडि त बेसी नबोल फेरि मलाई बोलिदिन्छस्।
देखिरहेको छौ।
लु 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 बोलिहाल्छु, कति कति
अब राख्दैछ यसले
कता राख्नुहोस्।
त्यहाँ।
कता यहाँ कहाँ राख्नु?
ल ल ल ल ल।
यो सिर्फ कालुको लागि मात्रै हो नि त, हाम्रो लागि होइन, हामी त खाँदैन यस्तो।
यसले हेरिबस्छ मलाई।
हेरिरहेको छु कालुले कति खाँदो रहेछ भनेर आज म हेर्छु, किनभने हाम्रो टन्नै भात खाइसकेको हो नि त नि आमा, जबरजस्ती पनि खाने छैन।
हामीले खाने इच्छा छैन जबरजस्ती दियो भने पनि खाने छुइनँ म।
हाम्रो मोमो पाक्यो। अनि यहाँ चाहिँ के छ अहिले तपाईँहरूलाई एकछिन बाद देखाउँछु। अनि यो चाहिँ छ डल्लो, यो डल्लोमा चाहिँ घिउ आएको निस्केको है प्रिया, है घिउ हालिदिएको थिएँ नि त मैले। तातो तातो भयो,
मिष्टी छ।
घिउ अनि मिस्टी तातो भएर हेर्नु न मेरो। काला खै हेरौँ ल। टेस्टी। अब म मोमो ट्राई गरेर भन्छु ल। म मात्रै हो नि त तातो तातो मोमो खान सक्ने, अरू फ्यामिलीमा कसले पनि खान सक्दैन। आमाको त मुखमा पानी आइसक्यो ल। कस्तो मिठो हुन्छ उसको मोमो पनि। हेर्नुहोस् होला, हेर्नु न यो पाकाको।
कम्ती तेल हालेको छु भने कोही
आज कम्ती।
कम्ती कि एकदम ठिकै छ तेल।
खाऊ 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 खाऊ। हामीले त भर्खर भात खाएको।
सो आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। Bye everyone.